हेलो एभ्रिवान, आज चाहिँ हामी टियुको माइक्रो सिलेबसको प्रब्लम 10.5 मा भएको क्वेसन गर्न गइरहेका छौँ, जुन हाम्रो एक्जाममा 2074 र लास्ट इयर 2081 मा सोधेको छ। फर्स्ट अफ अल यो हामी क्वेसन पहिले पढौँ है। यहाँ के छ भने an oscillating block of mass 250 gram छ। एउटा कुनै पनि एउटा मास छ, मास जसको मास कति छ भन त 250 ग्राम छ। अनि यसले दुईटा एन्ड पोजिसन बिचमा ट्राभल गर्न लाग्ने टाइम भनेको छ 0.15 सेकेन्ड छ अरे है। अनि त्यो दुईटा एन्ड पोइन्टहरूको बिचको सेपरेसन चाहिँ कति छ भने त 40 सेन्टिमिटर। म फेरि हाइलाइट गर्दैछु है। फर्स्ट अफ अल एउटा हामीसँग मास छ कति केजीको है, 250 into 10 to power minus 3 KG ग्राममा दिएको छ, त्यसलाई केजीमा लगाउनु पर्यो। अनि त्यो बिच को डिस्टेन्स अथवा सेपरेसन कति छ 40 cm छ। र त्यो मास ब्लक एउटा एन्डदेखि अर्को एन्डसम्म जहाँ बिचको सेपरेसन कति छ त्यो बिचको सेपरेसन 40 सेन्टिमिटर छ। त्यहाँ त्यो ट्राभल गर्नको लागि उसले लाग्ने टाइम भनेको छ 0.15 सेकेन्ड रहेछ। त्यसो भए मलाई तिनवटा कुरा निकाल्न भनेको छ। पहिलो कुरामा फ्रिक्वेन्सी निकालौँ, दोस्रो कुरामा एम्प्लिच्युड निकालौँ र तेस्रो कुरामा हामीले फोर्स कन्स्ट्यान्ट निकालौँ है। त्यो मास सस्पेन्ड गरेको त एउटा स्प्रिङले गर्नु पऱ्यो नि त, त्यत्तिकै त मास त ओसिलेट गर्दैन नि त। सो त्यो मासमा एउटा अट्याच त भइरहेको छ स्प्रिङ, त्यो स्प्रिङको स्प्रिङ कन्स्ट्यान्ट निकालौँ है त। फर्स्ट अफ अल हामी के गरौँ भन्दाखेरि गिभन कुराहरू हामी लेखौँ ताकि हामीलाई सजिलो हुन्छ। फर्स्ट अफ अल हामीलाई दिएको छ block of mass, mass of block दिएको छ, मास अफ सोल्युसनमा जस्तै M equal to 250 ग्राम, यसलाई तिमी केजीमा लग, 250 इन्टु 10 को पावर माइनस 3 केजी है। त्यसपछि हामीलाई के दिएको छ भने त्यो टाइम छ है, त्यो टाइम एउटा एनदेखि अर्को एन बिचमा लाग्ने टाइम भनेको 0.15 सेकेन्ड दिएको छ, राइट। त्यस्तै गरी त्यो बिचको डिस्टेन्स भनौँ न अथवा डिस्प्लेसमेन्ट भनौँ, जसलाई एक्स भनौँ, यो भनेको कति छ 40 सेन्टिमिटर। यसलाई पनि हामी मिटरमा लाउनु पऱ्यो, 40 इन्टु 10 को पावर माइनस 2 मिटर। अनि हामीलाई निकाल्नुपर्ने कुरा के छ, फर्स्टमा एमा हामीलाई फ्रिक्वेन्सी निकाल्न भनेको छ, Frequency F equal to what. दोस्रोमा हामीलाई के सोधेको छ भन्दाखेरि amplitude of the motion. Amplitude भन्न बित्तिकै त्यो म्याक्सिमम डिस्प्लेसमेन्ट हो फ्रम मिन पोजिसन, मैले त्यसलाई एक्सएम भनेर बताउँदैछु, यो निकाल्नु पर्नेछ। थर्डमा हामीलाई के निकाल्नु पर्नेछ, फोर्स कन्स्ट्यान्ट, यसलाई हामी केले जनाउँछौँ है, यो निकाल्नु पर्नेछ। अब यसलाई फिगर बनाउन जरुरी त छैन, तर म क्ल्यारिटीको लागि फिगर बनाउँछु है त। सो मानिलिउँ एउटा मास छ, यो मास कति ग्रामको, एम इक्वल टु 250 ग्रामको। यो मिन पोजिसन हो, यो यहाँदेखि अर्को एन है, दुईवटा एन बिचमा आउन कति लाग्छ भने त यो टाइम यो बिचमा हेर त मास 250 ग्रामको छ। यो ए एउटा एक्सट्रिम पोइन्ट हो, अर्को बी कति हो, बी हो। मानिलिउँ यो ओ भनेको मिन पोजिसन हो, एउटा एन्ड पोइन्टदेखि अर्को end point that is A to B अथवा बी टु ए है, ट्राभल गर्नको लागि यसले लाग्ने टाइम कति छ 0.15 सेकेन्ड दिएको छ। अनि यो बिचको सेपरेसन है, जुन ए र बी बिचको सेपरेसन छ नि, दुईवटा एन्ड पोइन्ट बिचको सेपरेसन चाहिँ कति दिएको छ 40 सेन्टिमिटर दिएको छ क्वेसनले। क्लियर भयो है त। म फेरि दोहोऱ्याउँदैछु एकचोटि, एउटा मास छ 250 ग्रामको, यो ओसिलेट भइरहेको छ है, र हामीलाई के के प्यारामिटर दिएको छ भन्दाखेरि यो एदेखि बी दुईवटा एन्ड पोइन्ट अथवा एक्सट्रिम पोइन्टमा लाग्दाखेरि है उसले कति टाइम लिँदो रहेछ 0.15 सेकेन्ड है। अनि त्यो बिचको सेपरेसन कति छ 40 सेन्टिमिटर। त्यसो भए मैले सुरुमा के निकालौँ, फ्रिक्वेन्सी निकालौँ। हामीलाई के थाहा छ भनेको मतलब फ्रिक्वेन्सी भनेको है, फ्रिक्वेन्सी भनेको रेसिप्रोकल अफ टाइम पिरियड हो नि त। फ्रिक्वेन्सी भनेको एफ भनेको रेसिप्रोकल अफ टाइम पिरियड, तर क्यापिटल टी ख्याल गर है। यो स्मल टी भनेको के हो, एदेखि बीसम्म जाँदा लागेको टाइम मात्र हो, तर कम्प्लिट टाइम पिरियड हुन त के हो, यो एदेखि बीमा पनि पुग्नु पर्यो, फेरि बीबाट फर्केर एमा लाग्ने कम्प्लिट ए टु ए, एबाट सुरु भएको अनि एमै आउनु पर्यो नि।
अथवा बीबाट एमा गयो अथवा फेरि एबाट केमा आउनु पर्यो? बी। कम्प्लिट हो नि। जुन पोइन्टबाट सुरु भएको थियो त्यही पोइन्टमा फर्किँदा लागेको समय के हो? टाइम पिरियड हो नि। तर यसले यो हामीलाई दिएको टी टाइम भए तापनि टाइम पिरियड होइन, किनभने यो आइदर ए टु बी जाँदा अथवा बी टु ए वान साइडको मोसनमा मात्र लागेको हो। सो मैले यसलाई टाइम पिरियड भन्न सक्दैन। त्यसो भए टाइम पिरियड भनेको के हुने भयो? टाइम पिरियड भनेको 2 टाइम्स टी भन्न सक्छौँ। यो गिभन टाइम हो है, यो वान डिस्कको टाइम हो, अथवा सिम्पली टी इक्वल टु कति छ भनौँ, टी बाई टू। कुराकानी जुनमा राखे पनि एउटै कुरा हो। राखौँ हामी यो माथिल्लोमा राखौँ, T equal to 2 into 0.15 second. त्यो भनेको कति भयो? 0.30 सेकेन्ड भयो है। 0.30 सेकेन्ड भयो है। नझुक्किने है, हामीलाई पहिले दिएको टाइम दिएको भनेको के हो? ए टु बी जाँदाको मात्र टाइम हो अथवा बी टु ए जाँदा मात्र टाइम हो। तर फ्रिक्वेन्सी भनेको त के हो? क्यापिटल टी लेखिरहेको छौँ है, reciprocal of time period. So हाम्रो यो एक करोड टाइमलाई है टाइम पिरियड गराउन के गर्नु पर्यो? 2 टाइम्स मल्टिप्लाई गर्नु पर्यो, कि त यसले A to B to B to A फर्किनुपर्छ total time पिरियडको लागि। सो 2 टाइम्स गऱ्यौँ है, र टाइम पिरियडको भ्यालु कति आयो? 0.30 सेकेन्ड आयो। पहिलो कुरा सकि नै हाल्यो। दोस्रो कुरा के छ भने, दोस्रो कुरा हामीलाई के निकाल्न भनेको छ? एम्प्लिच्युड। ल हेरौँ, फेरि म ब्याक टु नै गएँ। एम्प्लिच्युड भनेको के हो भन्दाखेरि डिस्प्लेसमेन्ट फ्रम मिन पोजिसन हो। यदि यो मिन, यो जिरो त मिन पोजिसन हो नि, अथवा मिन पोजिसन हो नि, ओ त मिन पोजिसन हो नि, यहाँदेखि आइदर एन्डसम्मको डिस्टेन्स हो नि, अथवा यहाँदेखि यहाँसम्म हो नि। एम्प्लिच्युड हामी जहिले पनि कहाँबाट हेर्छौँ? मिन पोजिसनदेखि हेर्छौँ, मिन पोजिसनदेखि एक्सट्रिम पोजिसनको डिस्टेन्स। अब यो टोटल ए टु बीको डिस्टेन्स कति छ? 40 सेन्टिमिटर छ भने यो ओ टु ए अथवा ओ टु बी त के हुनु पर्यो? यो त सिमेट्रिक हो, यसको हाफ हुनु पर्यो। सो एम्प्लिच्युड भनेको सिम्पली यही 40को डिभाइड बाई 2 गर्दा एम्प्लिच्युड आइ नै हाल्यो है। हामीलाई ए टु बीको टोटल डिस्टेन्स दिएको छ, तर हाम्रो एम्प्लिच्युड भनेको मिन पोजिसनदेखिको डिस्टेन्स हो एक्सट्रिम पोइन्टको। सो टोटल 40 छ भने यो के हुनु पर्यो? यसको 40को हाफ हुनु पर्यो। सो यसलाई हामी लेख्न सक्छौँ बी नम्बरमा एम्प्लिच्युड भनेको, जसलाई हामी एक्सएम भन्दैछौँ, टोटल कति दिएको छ? 40 इन्टु 10को power -2 meter divide by 2, that is 20 into 10को power -2 metre. यो पनि सकिहाल्यो। र तेस्रोमा मलाई के भनेको छ निकाल्नको लागि? फोर्स कन्सट्यान्ट निकाल्न भनेको छ है। फोर्स कन्सट्यान्ट अब हामीलाई यसलाई दुई तरिकाले निकाल्न सक्छौँ, जुन तरिकाले निकाल्दा पनि हुन्छ है। हामीलाई सिम्पल हार्मोनिक मोसनमा मास स्प्रिङ सिस्टमको लागि मैले ओमेगा भनेको है root over K by M थाहा छ हामीलाई, अथवा यो भन्नु र यो भन्नु ओमेगा स्क्वायर भन्नु है, के बाई एम एउटै कुरा। सो म ओमेगाको ठाउँमा के राख्छु है? 2 पाई एफ। म किन यो रिलेसन लिएँ भन्दाखेरि मलाई स्प्रिङ कन्सट्यान्ट भएको फर्मुला त यो हो नि, अथवा हामी टाइम पिरियडबाट गर्न पनि सक्छौँ है, एउटै कुरा हो। टाइम पिरियड थाहा हुनु भनेको फ्रिक्वेन्सी थाहा हुनु हो, फ्रिक्वेन्सी थाहा हुनु भनेको टाइम पिरियड थाहा हुनु हो। अनि हामी फर्स्टमा देखिसक्यौँ, जसको एक आपसको रेसिप्रोकल गऱ्यो भने आइ नै हाल्छ। सो ओमेगाको ठाउँमा 2 pi F root over K by M, हामी निकाल्नुपर्ने छ के। सो दुवैतिर स्क्वायरिङ गरिदिउँ, 2 पाई एफको square equal to K by M. So K equal to कति हुने भयो? M 4 pi square F square. मलाई सबै भ्यालु थाहा छ, एमको भ्यालु दिएको छ 250 इन्टु 10को पावर कति? -3 केजी, 4 भइ नै हाल्यो। पाईको भ्यालु पनि हामीलाई थाहा छँदैछ। अनि भर्खर फ्रिक्वेन्सीको भ्यालु हामी कहाँ निकालेका छौँ? फर्स्टमा निकालेका छौँ। फ्रिक्वेन्सीको भ्यालु कति आएको छ? 3.33 हर्ज आएको छ। यो सबै भ्यालु हामीले राख्यौँ भने है तिमीले के पाउँछौ भन्दाखेरि राख्न सक्छौँ है 109.6 अथवा अराउन्ड 110 लेख्दा पनि भयो है, तर मैले प्रिसाइज भ्यालु नै लेखेँ न्युटन पर मिटर क्यालकुलेटर। सो यसरी हामी 2081 र 74 मा आएको क्वेसन गऱ्यौँ है।